ल साथीहरू, ठिक छ है मेरो स्क्रिन? ल लेख, इलास्टिसिटी लेख। इलास्टिसिटी आज तन्काउने हो, मस्त तन्काउने हो। इलास्टिसिटी। ल सबैले लेख्ने टपिक इलास्टिसिटी। ओके अस्मित, के हो इलास्टिसिटी भने? अस्मित?
Yes sir.
के हो इलास्टिसिटी भने?
इलास्टिसिटी भनेको चाहिँ सर, अब एकचोटि तन्के, कुनै अब्जेक्ट तन्किसकेपछि चाहिँ त्यसले आफ्नो पहिलाकै सेप चाहिँ फेरि रिगेन गर्न सक्ने क्यापासिटी छ।
Very nice. जस्तै स्टिलको इलास्टिसिटी बढी हुन्छ कि रबरको?
रबरको हुन्छ सर।
हो, रङ भन्यो साथी। हो साथीहरू, स्टिलको इलास्टिसिटी बढी हुन्छ रबरको भन्दा। अब यही ट्विस्टबाट हेर है, तिमीलाई इक्जाममा क्वेसन आयो भने "Which of the following has more elasticity" भनेर रबर र स्टिल दुईटा मात्र अप्सन दियो भने तिमीले स्टिलमा टिक हान्नुपर्छ। यो मैले रङ सिकाइरहेको छुइनँ, बुझ्यो? राइट सिकाइरहेको छु। भनेपछि तिमीले बुझेको इलास्टिसिटी भन्दा रियलमा यो इलास्टिसिटी फरक रहेछ। इन्ट्रान्समा यो इलास्टिसिटीको कन्सेप्ट फरक हुने रहेछ तिमीले प्लस टूमा पढे भन्दा। ओके, त्यही भएर ध्यान दिएर बस। यो सब्जेक्ट, यो टपिकलाई त्यत्तिकै सजिलै त छ भन्ने सेन्सले चाहिँ नबस्ने। अस्मित, मैले तिमीलाई भने नि, स्टिलको इलास्टिसिटी बढी हुन्छ रबरको भन्दा। तिम्रो कपीमा हाइलाइट गरेर राख। अहिले गुगललाई सोध्नु, च्याट जिपिटीलाई सोध्नु, जिमिनीलाई सोध्नु, त्योभन्दा अगाडि त मै एन्सर भनिदिइहाल्छु भन्न त। तर स्टिलको इलास्टिसिटी बढी हुन्छ रबरको भन्दा। This is the twist. सुरुमै मैले तर्साइदिएँ है अस्मित।
Okay sir.
ल ल, ओके। जेनरली इलास्टिसिटी भनेको सिम्पली के हो भने यो म्याटरको प्रपर्टिज हो है। कुनै पनि म्याटरहरूको प्रपर्टिज हो to regain its original configuration on removing the deforming force. Deforming force remove गरेपछि त्यसले आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्छ कि सक्दैन भन्ने कुराले इलास्टिसिटीको नेचर दिन्छ त्यो मटेरियल, त्यो म्याटरको है। भनेको सिम्पली हामी डेफिनेसनबाटै सुरु गरौँ न। यहाँ र डिफर्मिङ फोर्स भनेको चाहिँ जस्तै तिमीलाई अहिले दुईटा हात छ नि, तिम्रो दुइटै हातबाट कसैले, एउटा हातबाट अर्को मान्छेले, अर्को हातबाट अर्को मान्छेले तान्यो भने त्यो चाहिँ डिफर्मिङ फोर्स हो। तिम्रो बडी अब डिफर्म हुन खोज्दैछ, बडीले सेप चेन्ज गर्न खोज्छ त्यतिखेर, होइन? त्यो डिफर्मिङ फोर्स। तर त्यो मान्छेहरूले तिम्रो हातलाई अब छोडिदियो भने तिम्रो बडीको सेप रिस्टोर हुन खोज्छ भने त्यसलाई चाहिँ रिस्टोरिङ फोर्स भन्छौँ। डिफर्मिङ भनेको चाहिँ तन्काउन युज हुने, रिस्टोरिङ भनेको चाहिँ डिफर्मिङ छोडेपछि बडीले ओरिजिनल सेप गेन गर्ने प्रपर्टिजलाई हामी रिस्टोरिङ फोर्स भन्छ। अनि इलास्टिक बडी इलास्टिक हुनको लागि डिफर्मिङ फोर्सलाई छोडेपछि बडीले आफ्नो ओरिजिनल सेप र कन्फिगुरेसन रिस्टोर गर्नु पर्यो। ओके, लेख, it is the property of matter, it is the property, PROPERT, property of matter, property of matter to regain, property of matter to regain its original configuration, its original configuration on removing the deforming force, on removing the deforming force applied on it, deforming force applied on it, it's called elasticity. Okay. अब यदि बडीले होइन डिफर्मिङ फोर्स लाएपछि आफ्नो ओरिजिनल सेप र कन्फिगुरेसन रिगेन गरेन भने त्यस्तो बडीलाई चाहिँ के भन्ने? रिगेन गर्यो भने त इलास्टिक बडी भन्ने रहेछ, रिगेन गरेन भने के भन्ने त्यस्तो बडीलाई? कसैलाई थाहा छ आइडिया? थाहा छ? थाहा छैन। त्यस्तो बडीलाई हामी प्लास्टिक बडी भन्छौँ है। ओरिजिनल डिफर्मिङ फोर्स छोडेपछि ओरिजिनल सेप र कन्फिगुरेसन रिगेन गर्यो भने त्यसलाई इलास्टिक बडी भन्ने, यदि रिगेन गरेन भने त्यसलाई के भन्ने? प्लास्टिक बडी भन्ने। सो that लेख लेख, when a body does not gain, Does not gain original configuration on removing the deforming force, on removing the deforming force applied, whatever small it may be, whatever small it may be, it's called plastic body. It's called plastic body. Okay, when a body does not gain original configuration on removing the deforming force applied, whatever small it may be, it's called plastic body. बुझ्यो? जस्तै केही कुरालाई तन्काएर छोड्दा त्यसले आफ्नो ओरिजिनल सेप र कन्फिगुरेसन रिगेन गर्न खोज्दैन भने त्यस्तो बडीलाई हामी प्लास्टिक बडी भन्छौँ। अब यो आइडियल्ली चाहिँ होइन, यो क्वार्ट्ज फाइबर भन्ने एउटा मटेरियल छ। यो क्वार्ट्ज फाइबर भन्ने मटेरियल चाहिँ पर्फेक्टली इलास्टिक हुन्छ अरे। अनि यो मड हुन्छ नि, माटो, माटो चाहिँ पर्फेक्टली प्लास्टिक हुन्छ अरे। यो साइन्सले डिस्कभर गरेको है। तिमीलाई सोध्न सक्छ, "Which of the following is consider as a perfectly elastic body?" भन्यो भने क्वार्ट्ज फाइबरमा मुसुक्क हाँस्छौ, टिक हान्छौ। ओके, लेख, quartz fiber, QUARTZ, quartz fiber is perfectly elastic, is perfectly elastic, and mud is plastic, and mud is perfectly plastic, perfectly plastic body. ल, एमसिक्यू लेख, एमसिक्यू लेख। ओके, दस मेरो नेटमा इस्यु त भएको छैन नि है साथीहरू? भनिदेऊ त एकजनाले। त्यो साउन्ड।
छैन सर।
सर, एकछिन माथि स्क्रोल गरिदिनु न।
कता?
अलिकति मात्रै माथि।
गर्दिनँ। ल ल।
भयो sir, thank you, thank you sir.
Okay, ल, एमसिक्यू लेख। Which of the following material is considered perfectly plastic, perfectly FECTLY, perfectly elastic भनौँ न, प्लास्टिक भन्दा पनि perfectly elastic. Which of the following material is considered perfectly elastic? Option A, copper. Option B, silver. Option C, rubber. Option D, quartz fiber. तिम्रो एन्सर के हुन्थ्यो? च्याटमा लेख। भेरी नाइस, डी हुन्थ्यो होइन? यस, आहा, मजा आयो। रेजिना डी, सिमरन, कृपा, निरञ्जना, ईशा, विनिता, भयो भयो भयो, प्लिज प्लिज अब रोकिदेऊ। Yes, option D is the correct one, right? अब पर्फेक्टली प्लास्टिक भन्यो भने हामी मडलाई कन्सिडर गर्छौँ। ल, ओके, ल, ओके, यो भइहाल्यो। अब रिस्टोरिङ फोर्स भनेको के हो, त्यो पनि बुझौँ हामी। What is this restoring force होइन? यो रिस्टोरिङ फोर्स भनेको के होला? रिस्टोरिङ फोर्स भनेको चाहिँ होइन बडी is deform होइन, बडीलाई डिफर्म गर्यो। जस्तै तिमीले एउटा बडी छ, यो बडीलाई तिमीले दुईतिरैबाट फोर्स लाएर डिफर्म गर्यो। होइन, body is deform, then a force is developed inside the body. अब यो डिफर्म हुँदाखेरि यो बडीभित्रै एउटा फोर्स डेभलप हुन्छ and that force try to bring the body in original configuration after the removal of deforming force, which is called restoring force. बुझ्यो भनेको मिनिङ? लेख, लेखेपछि बुझिहाल्छ। When body is deformed, DFORMED. When body is deformed, then a force is developed, force is developed, DVLOPED, force is developed inside body, which try to bring the body in original configuration, bring the body in original configuration, original configuration. It's called develop inside the body which try to bring the body in original configuration after removal of deforming force, after removal of deforming force, deforming force, it's called restoring force, restoring force. When a body is deformed and a force is developed inside the body, which try to bring the body in original configuration after removal of deforming force, which is called restoring force. बुझ्ने ल, कन्सेप्ट क्लियर भयो? ईसा, ईसा, रिस्टोरिङ फोर्स भने के रहेछ, क्लियर भयो?
Yes, sir.
यस। ल, अब यो डिफर्मिङ फोर्स भने चाहिँ के होला त? त्यसो भए आज थोरै डिफिनेसनहरू लेख्छौँ हामी, त्यसपछि न्युमेरिकल गरौँला। यो डिफर्मिङ फोर्स भनेको चाहिँ के रहेछ भने यस्तो एक्सटर्नल फोर्स हो जसले बडीको कन्फिगुरेसन चेन्ज गराउन खोज्दो रहेछ, होइन? फोर्स हो जसले बडीको कन्फिगुरेसन चेन्ज गराउन खोज्दो रहेछ। डिफर्मिङ फोर्स, डिफर्मिङ फोर्स लेख। The external force, कसैलाई माथि देखाउनु पर्छ भने ल अलिकति देखाइदिएँ ल। The external force applied, the external force applied on body, applied on body, which try to change, which try to change, which try to change the configuration of a body, change the configuration. बडीको सेप चेन्ज गर्न खोज्छ। तिमीलाई त्यो अघि दुईटा हातबाट तान्दै थियो नि, उनीहरूको इन्टेन्सन के थियो? उनीहरूको इन्टेन्सन तिम्रो राम्रो यस्तो मिलेको जिउलाई तन्काइदिन मन थियो उनीहरूलाई, त्यही भएर दुईतिरैबाट तानिरहेको थियो, होइन? हो, त्यसलाई डिफर्मिङ फोर्स हुँदो रहेछ। तर तिम्रो जिउ यति स्ट्रङ छ कि त्यसले आफै रिस्टोरिङ फोर्स क्रिएट गरेर जति तन्काइदिए पनि फेरि ओरिजिनल फिगरमै जान्छ। That is the restoring force. Okay, हेर, डिफर्मिङ फोर्स चाहिँ तिम्रो बडीको कन्फिगुरेसनलाई चेन्ज गराउन खोज्छ भने त्यो फोर्सलाई हामी डिफर्मिङ फोर्स भन्छ। The external force applied on a body which try to change the configuration, which try to change the configuration of body, of body is called deforming force, of body is called deforming force. Okay, अब हाम्रो इलास्टिक लिमिट हुन्छ साथी, तिमीलाई थाहा छ पहिला तिमी केही कुरा तन्काउँदै तन्काउँदै जान्थ्यौ, तन्काउँदै जाँदाखेरि एउटा पोइन्टमा आएर कहिलेकाहीँ चुटिन्थ्यो नि, चुडिन्थ्यो, चुडिन्थ्यो भनेको त्यो हामी इलास्टिक लिमिटभन्दा बाहिर गएर चुड्या हो। तर यदि इलास्टिक लिमिटभित्र जति डिफर्मिङ फोर्स हुन्छ त्यति नै रिस्टोरिङ फोर्स पनि हुन्छ। भनेको मिनिङ एउटा सेन्टेन्स लेखिदेऊ, within elastic limit, within elastic limit, elastic limit, elastic लिमिटभित्र है, विदिन इलास्टिक लिमिट तिम्रो डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स सधैँ इक्वल हुन्छ। Deforming force is equals to restoring force हुन्छ। Restoring, RSTORING, restoring force हुन्छ। यो केमा? विदिन इलास्टिक लिमिट मात्र। जस्तै कुनै कुराको इलास्टिक लिमिटसम्म चाहिँ जति डिफर्म गर्छौ त्यति नै त्यसमा रिस्टोरिङ फोर्स स्टोर भएर बसिरहेको हुन्छ अरे। के छ टेकबहादुर खबर?
ठिक छ सर।
ठिक छ। सुर्खेतमा टावर छ नि?
छ सर अहिले।
छ होइन? दिउँसो के पढ्छ मजाले घरमा बसेर? पढिन्छ?
Yes sir.
Take?
Yes sir.
धेरै च्याट स्याट त गर्ने बानी छैन नि?
छैन सर।
तिम्रो त दुईटा फेक आइडी पनि छ अरे त, त्यस्तै सुनेको थिएँ।
छैन।
होइन? ए, ओके, ल त्यसो भने स्ट्रेस लेख अब सबैजनाले। स्ट्रेस भने सिम्पली के हो? कुनै पनि हेर ल, कुनै पनि जस्तै अब्जेक्टलाई, यो अब्जेक्ट छ मसँग, यसरी सिलिन्ड्रिकल अब्जेक्ट छ। यो सिलिन्ड्रिकल अब्जेक्टलाई तिमीले एक्सटर्नल फोर्स लाएर डिफर्म गर्छौ हो। डिफर्म गरेर यसको सेप अलिकति चेन्ज होला अब, होइन? यसरी सेप चेन्ज होला यसको। डिफर्म गर्दाखेरि तिम्रो रिस्टोरिङ फोर्स जुन डेभलप हुन्छ नि, त्यो डेभलप भएको रिस्टोरिङ फोर्स पर युनिट एरियालाई हामी के भन्छौँ? स्ट्रेस। यो प्रेसर जस्तो के, जुन जस्तै यति यति युनिट एरियामा सर्टेन रिस्टोरिङ फोर्स के अरे डेभलप भएको होला। पर युनिट एरियामा कति रिस्टोरिङ फोर्स डेभलप भएको छ, त्यो restoring force developed per unit एरियालाई हामी के भन्छौँ? स्ट्रेस भन्छौँ। त्यही भएर लेखिहाल definition. The restoring force develop, the restoring force develop, restoring force developed on unit area of deformed body, on unit area of deformed body, deformed unit area of deformed बडीमा कति रिस्टोरिङ फोर्स डेभलप हुन्छ त भन्ने कुरा नै के हो? It's called stress हो। बुझ्यो? स्ट्रेस हो भनेको, स्ट्रेस भनेको के रहेछ? Simply restoring force develop per unit area. अनि विदिन इलास्टिक लिमिट त यो रिस्टोरिङ फोर्स भने त फोर्स अप्लाइड बराबरै हुन्छ। त्यही भएर एफ भनेको मैले के लेख्न मिल्यो? सधैँ फोर्स अप्लाइड नै लेख्न मिल्यो। किन? इलास्टिक लिमिटभित्र यो एफ तिमीले लाएको फोर्स नै फोर्स अप्लाइड हो नि, अनि त्यही फोर्स बराबर रिस्टोरिङ फोर्स हुन्छ। बुझ्यो? त्यही भएर यो एफ भनेको फोर्स अप्लाइड हो, पर युनिट एरिया कति फोर्स अप्लाइड हुन्छ त्यो हो। अब स्ट्रेन भनेको के हो त? स्ट्रेस भनेको त यो रहेछ भने स्ट्रेन भनेको के होला? एनीबडी, कसैलाई आइडिया छ what is this strain? छैन है?
Ratio of change in configuration to the original configuration.
Oh my God, को बोल्यो यार यहाँ? पख ल, फेरि फेरि एकचोटि भन त। Ratio of
Ratio of change in configuration
per unit original configuration. Okay, very nice. हाम्रो निरञ्जनाले भन्यो होइन, हो, सिम्पली त्यही हो। तर त्यो कन्फिगुरेसन चेन्ज हाम्रो तिन तरिकाले हुनसक्छ, कि लेन्थ चेन्ज हुनसक्छ, कि भोल्युम चेन्ज हुनसक्छ, कि सियर स्ट्रेन चेन्ज हुनसक्छ। बुझ्यो? भनेको स्ट्रेन तिनले हुँदो रहेछ, एउटा लङ्गिट्युडनल स्ट्रेन, अर्को भोल्युमेट्रिक स्ट्रेन र अर्को सियर स्ट्रेन। भनेको यो स्ट्रेन भनेको चाहिँ सिम्पली के रहेछ? निरञ्जनाले भने जस्तो हेर, स्ट्रेन भने सिम्पली के रहेछ? Change in dimension of body per unit original dimension के। जस्तै तिम्रो अहिले हाइट 4 फिट 3 इन्च छ है, 4 फिट 3 इन्च छ। अब तिमीलाई मैले दुईतिरैबाट तानेर तिम्रो हाइट मैले 4 फिट 9 इन्च बनाइदिएँ भने तिम्रो त्यहाँ जुन चेन्ज इन लेन्थ आउँछ, पर युनिट ओरिजिनल लेन्थ कति चेन्ज भयो त लेन्थ भनेर हेर्ने हो भने त्यसलाई हामी लङ्गिट्युडनल स्ट्रेन भन्छौँ। तर त्यसो गर्दा भोल्युममा चेन्ज आएको हुन्छ कि हुँदैन? यदि आएको हुन्छ भने त्यस्तो चेन्जहरूलाई हामी भोलुमेट्रिक स्ट्रेन भन्छौँ र एङ्गलमा पोजिसनमा चेन्ज आयो भने त्यस्तो चेन्जलाई हामी सियर स्ट्रेन भन्छौँ। भनेको सुरुमा स्ट्रेनको डिफिनेसन लेखौँ, त्यसपछि टाइप्स अफ स्ट्रेन हेरौँला। लेख, the restoring force, restore, यस्तो गरौँ न, कहाँ रिस्टोरिङ फोर्स लेख्ने हो र? अहिले त हामी स्ट्रेनको कुरा गर्दैछौँ भने the change in dimension of body per unit original dimension, per unit original dimension, it's called strain, it's called strain होइन, स्ट्रेन। अब it is divided as, यसको टाइप्सहरू छ स्ट्रेनको होइन, स्ट्रेनको टाइप्सहरू हुन्छ। त्यो टाइप्सहरूमा फर्स्टमा लेख लङ्गिट्युडनल स्ट्रेन, लङ्गिट्युडिनल स्ट्रेन हुन्छ एउटा। यो लङ्गिट्युडनल स्ट्रेन भनेको चाहिँ change in length per unit original length क्या। जस्तै यहाँ हेर, तिमीसँग एउटा यस्तो वायर छ अनि यो वायरमा तल यसरी एउटा इँटा झुन्ड्याइदियौ, इँटा झुन्ड्यायो भने त ब्रिक झुन्ड्याइदियो, तिम्रो फोर्स लाग्छ यो डिरेक्सनमा होइन? फोर्स लागेपछि यसको कन्फिगुरेसन के होला? चेन्ज होला। यो वायरको कन्फिगुरेसन चेन्ज भएर यसको लेन्थ थोरै बढ्ला, होइन? थोरै लेन्थ बढ्ला, फेरि डायमिटर चाहिँ घट्ला यसको, होइन? तन्किएपछि हो। अब यो जुन सपोज इनिसियल्ली त यति थियो यसको लेन्थ, होइन? यो एल थियो। अब डेल एलले लेन्थ चेन्ज भयो भने यो लङ्गिट्युडनल स्ट्रेन भने चाहिँ change in length per unit original length कति थियो, त्यसको रेसियोलाई हामी लङ्गिट्युडनल स्ट्रेन भन्छौँ। बुझ्यो? भनेको मिनिङ सिम्पली लेख, change in length per unit original length। Longitudinal strain भनेको change in length per unit original लेन्थमा, होइन? Change in length per unit original length। यो भनेको लङ्गिट्युडनल स्ट्रेन भनेको के रहेछ? डेल एल बाई एल रहेछ। लङ्गिट्युडनल स्ट्रेन भनेको डेल एल बाई एल रहेछ। ल, अब बीमा हामी भोलुमेट्रिक स्ट्रेन पढ्छ। ओके, बीमा के पढ्ने? Volumetric strain, VOLUMETRIC strain। Volumetric strain भनेको के हो भन्दा simply change in volume per unit original volume होला। हेर त, change in volume per unit original volume, change in volume per unit original भनेको मिनिङ तिमीसँग इनिसियल्ली यसरी छ अब्जेक्ट। अब तिमीले यताबाट पनि तन्काइदेऊ, यताबाट पनि तन्काइदेऊ, यो यस्तो भयो। थ्री डाइमेन्सनमा थियो है, यो यसरी थ्री डाइमेन्सनमा थियो इनिसियल्ली। यहाँ अब सबैतिरबाट तन्काइदियो भने त यसको के हुन्छ? भोल्युम बढ्ला। अनि यो चेन्ज इन भोल्युम कति भयो, होइन? चेन्ज इन भोल्युम कति भयो पर युनिट ओरिजिनल भोल्युम कति थियो, त्यसको रेसियोलाई हामी के भन्छौँ? त्यसको रेसियोलाई हामी भोल्युमेट्रिक स्ट्रेन भन्छौँ। भेरी नाइस, सिम्पल, होइन? अब सी टाइप्स। यहाँ कहिले काहीँ नेट आइरह हुँदैन फेरि। मेरो साउन्डमा त प्रब्लम छैन नि, होइन? छ त टेकबहादुर, भन त साउन्ड।
छैन सर।
ल, भोलुमेट्रिक स्ट्रेन भने त्यो भयो। अब थर्डमा हामी हेर्छौँ। थर्डमा सियर स्ट्रेन। Shear strain. अब सियर स्ट्रेन भने चाहिँ सिम्पली यहाँ हेर ल, म एउटा फिगर बनाउँछु, तिमीलाई फिगरबाट बुझाउन खोज्छु सियर स्ट्रेन। तिमीसँग एउटा यस्तो क्युब छ। यसरी एउटा क्युब छ, होइन? अब त्यो क्युबमा तिमीले एउटा डिरेक्सनमा फोर्स लगाइदियो, यसरी यो डिरेक्सनमा तिमीले यसलाई ढकेलिदियो भने सपोज कुनै एङ्गल, कुनै पोजिसनहरू फिक्स छ के, फिक्स पोजिसनहरू, रिजिड पोजिसन छ भने यो पोजिसनहरू त मुभ गर्दैन। अब यो पोजिसन मात्र मुभ गर्छ भने यो कर्भ कस्तो हुन्छ थाहा छ? अब यसरी यार है, यो तिम्रो अब यसरी यो चेन्ज हुन्छ क्या यसको, यो यसरी अब नयाँ बन्छ क्या यहाँ, बुझ्यो? भित्र अब यो नयाँ बन्न थाल्छ भनेको यो एङ्गल जुन छ नि, यो एङ्गलले तिम्रो सियर स्ट्रेन दिन्छ। यो रिजिड सर्फेस थियो सम्झ है, यो रिजिड साइड थियो, तिमीले मुभेबल साइडमा फोर्स लगायो भने रिजिड साइड त चेन्ज हुँदैन, यो अब यसरी सरेर जान्छ, तलको कुरा चाहिँ फिक्स हुन्छ। अनि यो एङ्गल कतिले सर्यो भन्ने कुरा चाहिँ सियर स्ट्रेन हो। सिम्पली यो एङ्गल कतिले सर्यो भन्ने कुरा चाहिँ सियर स्ट्रेन भनेको change in position per unit original पोजिसनले तिम्रो सियर स्ट्रेन दिन्छ। It means change in position per unit original पोजिसनले के दिन्छ भन्दा सियर स्ट्रेन दिन्छ। Change in position per unit original position gives you the shear strain। Okay, next topic लेख, हुक्स ल। यहाँसम्म प्रब्लम छ भन। जयन्ती, जयन्ती, हेलो जयन्ती, बोलेन जयन्ती। विनिता, प्रब्लम छ?
छैन सर।
छैन। सिमरन?
छैन सर।
छैन। अस्मित, बुझिरहेछ?
यस सर, बुझिरहेको छु सर।
ल, ओके, अब हामी हुक्स ल पढ्छौँ। लेख next topic, Hooke's law, HOOKES, Hooke's law।
है त। अब हुक्स लले के भन्छ भने सिम्पल, यसले केही पनि भन्ने खासै ठुलो कुरो गर्दैन यसले है, ठुलो कुरो गर्दैन। सिम्पल के भन्छ भने इलास्टिक लिमिटमा प्रड्युस हुने जुन स्ट्रेस हुन्छ नि, जस्तै कुनै कुरालाई तिमीले तन्कायौ भने यसरी है, स्प्रिङ छ, यहाँ स्प्रिङ छ, यो स्प्रिङमा तिमीले मास राखिदियौ भने यो त तन्किन्छ। अनि तन्किँदा यहाँ स्ट्रेस प्रड्युस हुन्छ र सँगसँगै स्ट्रेन पनि प्रड्युस हुन्छ, स्ट्रेस पनि प्रड्युस हुन्छ, स्ट्रेन पनि प्रड्युस हुन्छ। हुक्स लले सिम्पली के भनिदिन्छ भने within elastic limit stress produced is directly proportional to strain। जति बढी स्ट्रेस हुँदै गयो त्यति नै बढी स्ट्रेन हुन्छ हो पनि। जति बढी फोर्स लाउँदै जाऊ त change in length per unit original length त्यति नै बढी हुँदै जाँदैन र जान्छ त। भनेको यसको स्टेटमेन्ट एकदमै सिम्पल छ। लेख, within elastic limit stress is directly proportional to stress is directly proportional to strain, PROPORTIONAL, proportional to strain। Stress directly proportional to के हुन्छ? स्ट्रेन। केमा? विदिन इलास्टिक लिमिटमा। That is stress is directly proportional to strain। यो भनेको मिनिङ स्ट्रेस बाई स्ट्रेनको रेसियो, स्ट्रेस बाई स्ट्रेनको रेसियो कुनै कन्सट्यान्ट हुन्छ, कुनै कन्सट्यान्ट हुन्छ। स्ट्रेस बाई स्ट्रेनको रेसियो कुनै कन्सट्यान्ट हुन्छ र यो कन्सट्यान्ट हामी के भन्छौँ? This constant is called modulus of elasticity है, where this K is constant, which is called K is constant called modulus of elasticity, modulus of elasticity भन्छौँ हामी यसलाई कन्सट्यान्ट, त्यसको नाम मोडुलस अफ इलास्टिसिटी। अब यो मोडुलस अफ इलास्टिसिटी डिफ्रेन्ट टाइप्सको हुन्छ साथीहरू। एउटा योङ्स मोडुलस अफ इलास्टिसिटी, अर्को बल्क मोडुलस अफ इलास्टिसिटी होइन। योङ मोडुलस, बल्क मोडुलस अनि मोडुलस अफ रिजिडिटी पनि भन्छौँ हामी है। यहाँसम्म केही पनि प्रब्लम छैन। अब हामीले पढ्ने यो मोडुलस अफ इलास्टिसिटीको टाइप्सहरू हो। यो इक्जाममा इम्पोर्टेन्ट छ, बुझ्यो? इक्जामको भ्यूबाट इम्पोर्टेन्ट छ। सार्न भ्याइसक्यो नि होइन? ओके, लेख। अब यो मोडुलस अफ इलास्टिसिटी डिफ्रेन्ट टाइप्समा हामीले डिभाइड गर्न मिल्छ। यहाँ लेखिदेऊ, it is divided as लेख, it is divided as लेख। Okay, it is divided as लेख। फर्स्टमा योङ्स मोडुलस अफ इलास्टिसिटी। यो योङ्स भने साइन्टिस्टको नाम हो। तिमीले योङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्थ्यौ नि, त्यही साइन्टिस्टको नाम हो यो योङ्स मोडुलस अफ इलास्टिसिटी पनि उसैले डिफाइन गरे हो। YOUNGS, Young's modulus, MODULUS, modulus of elasticity, ELASTICITY, Young's modulus of elasticity, Young's modulus of elasticity। यसलाई हामी वाइले डिनोट गर्छ ल, क्यापिटल वाइले। ओके, अब यो कति सिम्पल छ यो योङ्स मोडुलस अफ इलास्टिसिटी हेर। योङ्स मोडुलस अफ इलास्टिसिटीले के भन्छ भने यो सिम्पल यो रेसियो हो केही क्वान्टिटीको, केही दुईटा क्वान्टिटिजको ratio. It is the ratio of normal stress to longitudinal strain। भनेको यहाँ हेर, तिमीले एउटा कुनै कन्डक्टर छ, वायर छ, यो वायरमा तिमीले यो डिरेक्सनमा फोर्स लायो है, यो डिरेक्सनमा फोर्स लायो भने यहाँ स्ट्रेस डेभलप हुन्छ होइन, स्ट्रेस डेभलप हुन्छ र यो फोर्सले गर्दा यो स्ट्रेस डेभलप, नर्मल स्ट्रेस भन्छौँ हामी नाम चाहिँ। अनि यसले गर्दा यो बडीको के हुन्छ? कन्फिगुरेसन पनि चेन्ज हुन्छ। कन्फिगुरेसन चेन्ज हुन्छ भनेको मिनिङ यहाँ स्ट्रेन पनि प्रड्युस हुन्छ भनेको। अब सिम्पली योङ मोडुलस भनेको के हो? यो स्ट्रेस डेभलप बाई यो स्ट्रेन डेभलपको के हो? रेसियो हो, बुझ्यो? यसैको रेसियोलाई हामी के भन्छौँ? योङ्स मोडुलस अफ इलास्टिसिटी। र यो सोलिडमा मात्र काम लाग्छ, हामीले लिक्विडमा योङ्स मोडुलस युज गर्दैन। लिक्विडको लागि चाहिँ हामी bulk modulus of elasticity use गर्छ। भनेको योङ्स मोडुलस भने के रहेछ सिम्पली भने, लेख कपीमा, the ratio of normal stress, the ratio of normal stress and longitudinal strain, and longitudinal strain, ST strain is called Young's modulus of elasticity, YOUNGS, Young's modulus, ULUS, modulus of elasticity।
भनेको the ratio of normal stress and longitudinal strain is called Young's modulus of elasticity। साथीहरू, अब कस्तो मजा आउँछ फर्मुला डिराइभ गर्ने हेर। यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको normal stress by longitudinal strain रहेछ, लङ्गिट्युडिनल स्ट्रेन रहेछ साथीहरू, होइन? अब हेर, यङ्स मोडुलस भनेको नर्मल स्ट्रेस भनेको त फोर्स, कति फोर्स लायो पर युनिट एरियाले नर्मल स्ट्रेस दिन्छ। अनि लङ्गिट्युडनल स्ट्रेन भनेको त त्यो फोर्स लाउँदा लेन्थ कतिले चेन्ज भयो by per unit original length कति थियो, होइन? यहाँबाट वाइ भनेको के आयो साथी? FL by A del L आयो। यङ्स मोडुलस भनेको के रहेछ? F into L by A del L। यसलाई कसरी लेख्न मिल्छ? F into original length L by A into change in लेन्थलाई म इलङ्गेसन ई पनि लेखेको देख्न सक्छौ कहीँ है तिमीले। चेन्ज इन लेन्थ भनेको इलङ्गेसन पनि हो। ओके, किन साथीहरू, यो छ नि यङ्स मोडुलस, मेरो आवाज त आइरहेको छ, तिमीहरू त कस्तो बोल्न नि छोड्यो मसँग।
छ सर।
ए ल, कस्तो ध्यान दिएर पढायो त, बिचमा हल्ला पनि गर न। ल, यो यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको सोलिडको लागि मात्र है, for solid only। Solid only भनेको यो स्टिलहरूमा होइन, अलिक सोलिड अब्जेक्टहरूमा चाहिँ यङ्स मोडुलस लाग्छ है। ओके, अब तिमीलाई एउटा सिम्पल क्वेसन दिन्छु। क्वेसन चाहिँ के दिउँ है? एकैछिन ल, यहाँ कसले मेसेज गर्यो, एक मिनट, किन आयो मेसेज? ओके ओके, ल, एउटा सिम्पलको कतिको दिमाग लाउन सक्छ र तिमीहरूले, मैले आफै यहाँ बनाएर दिइरहेको छु क्वेसन। ल लेख त, in order to elongate the given wire to double its length, to double its length, double its length, one require stress, one require stress है। Option A equal to Young modulus, option B double of Young modulus, double of Young modulus, option C infinite, option D half of Young modulus, half of Young modulus। ल कतिको मिलाउँछ ल।
ल, एन्सर हेर्छु ल। ओ my God, चारवटा। वाउ वाउ, ओहो मा मजा आयो। टेकबहादुर ए, विनिता ए, कृपा ए, सिमरन ए, रियाना ए, भेरी नाइस। ओहो, मिलायो त यार। एउटा चाहिँ पुरस्कार दिनु पर्यो अब अर्को क्वेसनमा चाहिँ। ल, प्राइजवाला क्वेसन। ल, अस्ति प्रेजिनाले नि पाएको थियो नि जर्सीहरू, त्यस्तै एउटा प्राइजवाला क्वेसन दिन्छु। ओके, ल, यसको एन्सर के हो भने इक्वल्स टु योङ मोडुलस हो। हेर न, सिम्पली तिमीले थाहा पाइसक्यौ नि, योङ्स मोडुलस भनेको के रहेछ? स्ट्रेस बाई के रहेछ? स्ट्रेन। स्ट्रेन भनेको change in length per unit original length। अब हेर त, स्ट्रेस बाई हामीले लेन्थ डबल गर्नु भनेको मिनिङ यो चेन्ज इन लेन्थ। हेर न, तिमीसँग यो 2 मिटरको वायर छ। अब यसलाई तिमीले 4 मिटर बनाउनको लागि तन्काउनु पर्यो अरे। लेन्थ डबल गर्नु भनेको 4 मिटर हुनु हो नि। 4 मिटर हुन चेन्ज इन लेन्थ कति हुनु पर्यो? 2 मिटर हुनु परेन? अनि जोड्दा 4 मिटर हुँदैन? भनेको डबल गर्नको लागि यो चेन्ज इन लेन्थ नै केसँग इक्वल हुँदो रहेछ? ओरिजिनल लेन्थसँग। एलएल क्यान्सल भयो। हेर त, योङ्स मोडुलस केसँग इक्वल आयो? स्ट्रेससँग इक्वल आयो। Very simple. ल, अर्को क्वेसन लेख। अब यहाँबाट चाहिँ धेरै राम्रो कुरा सिक्नेवाला छौ यो क्वेसनबाट चाहिँ। हेर, spring is made by steel and not of copper। Spring तिमीले कहिले पनि कप्परको स्प्रिङ देखाएको छ तिमीले? जस्तै गाडीको त्यो तल हेर त, त्यो साफ्टहरूमा स्प्रिङहरू हुन्छ नि। त्यसले त्यो बाइकमा पनि हेर्छौ नि तिमी, बाइकमा त्यो जस्तै तिमी मुस्ताङतिर टुर गयो भने त्यो स्प्रिङले तिमीलाई त्यो खाल्टाखुल्टी आए पनि त्यो फिल गर्न दिँदैन नि। त्यस्तो स्प्रिङहरू हुन्छ नि। त्यो स्प्रिङहरू कप्परले बनेको देख्दैनौ, त्यो स्प्रिङहरू स्टिलले नै बनेको हुन्छ। याद गर त, स्टिल कलरकै हुन्छ नि त्यो स्प्रिङहरू हो। भनेको spring is made by steel and not of copper, and not of copper due to option A, steel is more elastic than copper, steel is more elastic than copper. Option B, steel is less elastic than copper, steel is less elastic than copper. Option C, steel is cheaper than copper, steel is cheaper than copper. Option D, all of this, all of this.
Sir, option A.
Option A, okay. अरू साथीहरू पनि ट्राई गर। ओ my God, कसरी भनिरहेको छ एन्सर यिनीहरूले? ओहो, अघि मैले त्यो जस्ट हिन्ट्स दिएकै आधारमा हो, स्टिल बढी इलास्टिक हुन्छ भन्ने आधारमा हो कि पहिला पनि थाहा थियो यो कुराहरू? ओके, सरस्वती, सरस्वती लामा डग, ए डग होइन, डिओएनजी डङ। हेलो सरस्वती, तिमी फिजिकल क्लास आउन छोड्या हो? कृपा, कृपा, हेलो कृपा, सुनेन उसले। अँ सरस्वती, त्यही मैले सोधेको एन्सर देऊ न। फिजिकल आइरहेछौ कि छैनौ? दिउँसो आइरहेको हो कि अरू मर्निङमै आइरहेछौ कि? अरू मैले कसलाई देखाएको छैन त्यहाँ भने जयन्ती स्मारी गङ्गा आएको छुइनँ भन्दैछ। ओके, ल बिरामी भएर, ए ठिक छ ठिक छ, ल चाँडो सन्चो हुने। बिपाशा, बिपाशा, हेलो बिपाशा।
हजुर सर।
तिमी फिजिकल क्लासमा छौ?
हजुर।
छौ हो?
हजुर।
तिम्रो साउन्डै सानो आयो।
फिजिकल क्लासमै छु सर।
ए ओके ओके, ल उगेसना पनि छ, टेक। सिमरन त आउन आएको छैन है फिजिकलमा। सिमरन?
छैन सर।
रेयाना, तिमी फिजिकलमा आछौ?
छैन सर।
छैन। ईशा, तिमी आछौ?
सर अस्ति सन्डे भेटेको होइन।
ईशा, ए तिमी डेमा चाहिँ आएको थियौ है?
हजुर।
ए डेमा त अब म सन्डे मात्र हो। कृपालाई बोलाएको थिएँ। कृपा, आज तिमीहरू आएन कलेज? ए कलेज भनेपछि सरी क्लास।
आएन।
किन सबैजना मास बङ्क हो?
होइन।
ओके, एक दिनमै धेरै कुरा छुट्छ नि क्लासमा है। जयन्ती थियो, ओके ठिक छ। रेगुलर आउने है सबैजना, किनकि अब त एक्जाम पनि आइहाल्छ। एक दिनमै छोडेको कुरा घरमा आफैले रिभाइज गर्नुपर्दा धेरै टाइम लाग्छ। ल, यो क्वेसनको एन्सर दिनुभन्दा अगाडि तिमीलाई यो spring is more elastic than rubber किन हुन्छ भन्ने सिकाउँछु। ल, स्प्रिङ is rubber भन्दा स्प्रिङ कसरी मोर इलास्टिक, कसैलाई आइडिया छ? Spring is more elastic than rubber किन यस्तो हुन्छ? कसैलाई आइडिया छ? छ? स्प्रिङ मोर इलास्टिक हो रबरहरू भन्दा।
स्प्रिङ स्टिलको बनाए हुन्छ नि त सर।
स्टिलको बनेर के स्टिल चाहिँ ए यस्तो भनौँ न, मैले spring more elastic than rubber भनेको मिनिङ यस्तो चाहिँ भन्न खोजे हो यो खासमा steel is more elastic than rubber भन्न खोजे। किन स्टिल मोर इलास्टिक भएको रबर भन्दा?
लाइक त्यो कसरी भनौँ अब बनाएन।
भन, जसरी बुझाएको छ त्यसरी भन। ल ठिक छ, म भन्छु मैले कसरी बुझाएको छु म त्यसरी भन्छु, अनि तिमीले त्यसरी पनि बुझ्नु पर्यो है। हेर, हाम्रो फिजिक्समा चाहिँ के हुन्छ भने इलास्टिसिटी भनेको मेटेरियलको तन्किने एबिलिटी होइन खासमा, बुझ्यो? मेटेरियलको डिफर्मड हुने एबिलिटी होइन, मेटेरियलले डिफर्मेसनलाई कति रेसिस्ट गर्छ त्यो बडीको इलास्टिक नेचर हुन्छ। भनेको तिमीले एउटा सिम्पल कुरा के लेख भने फिजिक्समा, इन फिजिक्स, इन पनि लेख है यहाँ, in physics elasticity is defined as, elasticity is defined as material ability, as material ability to resist deformation, to resist deformation. फिजिक्समा elasticity भनेको मटेरियलको एबिलिटी हो डिफर्मेसनलाई रेसिस्ट गर्ने and quickly return to its original shape, and quickly return to its original shape, its original shape, original सेपमा quickly return गर्नु हो once an external force is removed, once an external force is removed. बुझ्यो? यो हो नि त खासमा त इलास्टिसिटी भनेको। मटेरियललाई डिफर्म गर्न जति गाह्रो हुन्छ त्यसको इलास्टिक नेचर त्यति नै बढी हो भन्न सक्छौँ क्या हामी, बुझ्यो? भनेको अब steel more elastic than rubber किन भयो भने तिमीले हेर त, त्यसलाई डिफर्म गर्नको लागि, स्टिललाई डिफर्म गर्नको लागि फोर्स बढी लाउनुपर्छ। हेर न, योङ्स मोडुलस भनेको त के हो यहाँ हेर, योङ्स स्टिललाई यत्तिकै पनि बुझ न, यो डिफिनेसनबाटै पनि बुझ। यो इलास्टिसिटी भनेको एबिलिटी टु रेसिस्ट डिफर्मेसन रहेछ। स्टिलले डिफर्मेसन रेसिस्ट गर्दैन र कति मजाले गर्छ त। तिमीले स्टिललाई तन्काउन खोज त कति बढी फोर्स लाउनुपर्छ, त्यो भनेको रेसिस्ट गरे होइन र? हो त। अनि योङ्स मोडुलस भनेको के आएको थियो? F del L by A FL by है, not del L. यहाँ ए अब फेरि यो गयो। है, म इरेज गर्दैछु यो।
छोडिदेऊ ल, यहाँ लेख्छु ल। हेर है, यो योङ्स मोडुलस भनेको अघि हाम्रो के आएको थियो? F L by A del L आएको थियो, ए डेल एल। अब जसको योङ्स मोडुलस बढी हुन्छ नि, त्यसको इलास्टिसिटी बढी हुन्छ, बुझ्यो? जसको योङ्स मोडुलस बढी हुन्छ, त्यसको इलास्टिसिटी बढी हुन्छ। अब हेर त, स्टिलमा त तिमीले यो फोर्स धेरै अप्लाई गर्नुपर्छ त्यसलाई डिफर्म गर्न, र स्टिलमा चेन्ज इन लेन्थ पनि कम हुन्छ। अब हेर न, यो change in length del L छ नि, त्यो पनि कम, यो पनि बढी, भनेको यसमा योङ्स मोडुलसको भ्यालु त धेरै ठुलो हुने भयो, भेरी हाई हुने भयो। किन? माथिको कुरा ठुलो छ, तलको कुरा सानो। डाइरेक्टली प्रोपोर्सनल कुरा ठुलो छ, इन्भर्सली प्रोपोर्सनल कुरा सानो छ भने त यो योङ मोडुलस त धेरै हाई हुने भयो। योङ्स मोडुलस धेरै हाई हुनु भनेको यसको इलास्टिसिटी भेरी हाई हुनु हो, भेरी हाई हुनु हो। भनेको स्टिलमा त, अब रबरको केसमा हेर न, रबरको योङ मोडुलस त कम हुन्छ स्टिलको भन्दा। किन? एफएल बाई एडिएलएलमा हेर त, रबरको तिमीले चेन्ज इन लेन्थ त धेरै गराइदिन सक्छौ होइन, डबलसम्म पनि जान सक्छौ ओरिजिनल लेन्थको, अनि फोर्स पनि थोरै लाउनुपर्छ। अब फोर्स थोरै लायो भने योङ्स मोडुलस थोरै, चेन्ज इन लेन्थ बढी भयो भने योङ्स मोडुलस अझै कम, भनेको रबरको योङ मोडुलस त कम हुन्छ। योङ मोडुलस कम हुनु भनेको यसको इलास्टिसिटी के भयो? कम भयो। अब यसको एन्सर के हो त त्यसो भए? यसको एन्सर अप्सन ए हो, Steel is more elastic than rubber. Steel more elastic भएकोले गर्दा यो स्प्रिङ, त्यही भएर यसले खासै सेप चेन्ज गर्थ्यो त्यत्तिकै त्यो बाइकहरूमा राख्छ नि, धेरै फोर्स लगाएपछि मात्र यो ठ्याक्क त्यो जर्क आइरहेको हुन्छ त्यहाँनिर, त्यो जर्कलाई एब्जर्ब गरिदिन्छ यसले होइन, धेरै फोर्स लाउनुपर्छ र यसले चाँडै आफ्नो ओरिजिनल सेप पनि के गर्छ? रिगेन गर्न सक्छ स्प्रिङहरूले। त्यही भएर steel is more elastic than copper। त्यही भएर हाम्रो स्प्रिङहरू स्टिलले बनाएको हुन्छ। ल, यति भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गरौँ। भोलि यही समयमा हामी फेरि भेटौँला। त्यतिन्जेलसम्म म क्षितिज थापा बिदा हुन चाहन्छु। हस्त, नमस्ते। ल bye, have a nice time.
Bye bye, sir.
Bye.
Good evening students.
Good evening sir.
आज त धेरैजना छ। त्यो सबै सीको नै हो?
हो सर, हो।
हामीले एडेप्टेसन सकाएको थियो कि बाँकी थियो?
फेरि भन्नुहोस् त सर।
एडेप्टेसन र बिहेभियर सकाएको थियो कि बाँकी थियो?
सक्यो सक्यो।
एडेप्टेसन।
सक्यो सर।
ल, त्यसो भए आज अर्को टपिक सुरु गर्छु, हुन्छ?
हस् सर।
स्क्रिनमा आइरहेछ?
छ।
ल, पोरिफेरा। ल, यो यसरी कुनै पनि फाइलमलाई याद गर्छौ भने चाहिँ मैले एउटा टेक्निक चाहिँ राखिदिएको छु, अलिकति सहज हुन्छ। सुरुमा चाहिँ के याद गर्ने? ग्रिक वर्डबाट बनेको क्यारेक्टर, त्यसपछि हेबिटेट, त्यसपछि habit, body organization, germinal layer, coelom, symmetry, locomotion। अब नाइनमा मैले खाली छोडिदिएछु, कुनै एडिसनल पोइन्ट हुन्छ भने त्यो। त्यसपछि डाइजेस्टिभ सिस्टममा के के हुन्छ, रेस्पिरेसन केबाट हुन्छ, एक्सक्रिसन केबाट हुन्छ, सर्कुलेसन केबाट हुन्छ, नर्भस सिस्टम कति डेभलप हुन्छ, के के पार्ट हुन्छ, सेन्स अर्गन कुन कुन पार्ट, सेन्स अर्गनमा के के हुन्छ, रिप्रोडक्सनमा असेक्सुअल सेक्सुअल के के हुन्छ, फर्टिलाइजेसन भित्र हुन्छ कि बाहिर हुन्छ, डेभलपमेन्ट डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट हुन्छ। यसरी याद गर्यो भने सजिलो हुन्छ, सहज हुन्छ याद गर्नको लागि चाहिँ। ठिक छ? बुझेछ कि छैन?
छ सर।
अब एउटा म अझै खोज्छु, के छ भने फेरि सेयर गरौँ। स्क्रिनमा आइरहेछ?
छ।
ल, मैले एउटै स्लाइडमा अब यत्रो सबै फाइलमको चाहिँ राखिदिएको छु, मेन मेन पोइन्ट, इम्पोर्टेन्ट पोइन्टहरू, जुन तिमीहरूले यदि एउटा ठुलो चार्ट पेपर हुन्छ नि, त्यसमा बनाएर यसरी राखिदियो र केही क्यारेक्टर यसमा अझै थपिदियो भने मलाई जहाँसम्म लाग्छ फाइलमबाट सोध्ने क्यारेक्टरहरू हल गर्न सकिन्छ, भनेको एक दिनमै याद गर्न सक्छौँ यो तरिकाले पढ्यो भने, जुन मैले स्क्रिनमा देखाइरहेको छु त्यो तरिकाले। ठिक छ?
छ सर।
यसको समेरी म लास्टमा चाहिँ भन्छु, यसको बारेमा डिस्क्राइब चाहिँ पछि गर्छु। पहिला हामी सिस्टमेटिकली पढौँ पोरिफेरादेखि इकाइनोडर्माटासम्म, अनि त्यसपछि फेरि यो चार्ट पेपरलाई एक्सप्लेनेसन गरौँला। अहिले भन्छु भने चाहिँ यो क्यारेक्टर त हुन्छ, त्यो यो क्यारेक्टर कस्तो हुन्छ, कसरी हुन्छ, के हुन्छ, त्यो अलिकति गाह्रो हुन्छ बुझ्न। स्क्रिनसट गर्दा हुन्छ, केही छैन।
ल, फाइलम पोरिफेरा दुईटा ग्रिक वर्डबाट बनेको हो। पोरस, पोरस, पोरिसको मिनिङ के हुन्छ? पोर्स। अनि फेरिको मिनिङ हुन्छ टु बियर। भनेको पोर बियरिङ एनिमललाई के भनिन्छ? पोरिफेरा। अनि पोरिफेराको स्टडीलाई के भनिन्छ? प्याराजुलोजी। के भनिन्छ?
प्याराजुलोजी।
प्याराजुलोजी। अब कतिलाई लाग्न सक्छ कि स्पोन्जको स्टडीलाई चाहिँ स्पोन्जियोलोजी पनि हुन सक्छ, तर के हो? प्याराजुलोजी। स्पोन्जियोलोजी चाहिँ होइन, प्याराजुलोजी चाहिँ याद गर्ने। पोरिफेरा टर्म चाहिँ कसले दिएको हो? रोबर्ट ग्रान्ट भनेको साइन्टिस्टले 1836मा चाहिँ दियो। रोबर्ट ग्रान्ट कसले दियो?
Robert Grant.
Robert Grant चाहिँ पोरिफेरा टर्म चाहिँ दिएको। पोरिफेरामा 5000 भन्दा बढी स्पेसिस पाइन्छ। अनि पोरिफेरा प्रोटोजोइक एरामा चाहिँ डेभलप भएको थियो भनेर भनिन्छ, जुन चाहिँ 60 मिलियन इयर्स अगाडि आएको हो भनेर भनिन्छ। अनि जोन हिल्स भनेको साइन्टिस्टले यसलाई एनिमल नेचरको बारेमा चाहिँ पत्ता लगाएको चाहिँ हो। हुनको लागि कुन साइन्टिस्टले के टर्म चाहिँ दियो भनेको प्रायः जसो सोध्ने गरिएको चाहिँ छैन। तर स्टडी अफ पोरिफेरालाई के भनिन्छ, सकेसम्म सबै याद भयो भने झन् राम्रो। र जुन पोइन्टलाई जस्तो चाहिँ प्याराजुलोजी भयो त्यो कुरा याद गर्ने, रोबर्ट ग्रान्टले पोरिफेरा टर्म दियो त्यो याद गर्ने, जोन हिलले एस्टाब्लिस गर्यो पोरिफेराको नेचर कस्तो छ भनेर चाहिँ त्यो याद गर्दा चाहिँ हुन्छ। तर यो खासै इम्पोर्टेन्ट चाहिँ छैन। अब रेयरली कहिलेकाहीँ सोधिन चाहिँ सक्छ, रेयरली कहिलेकाहीँ सोध्छ। अब हामी क्यारेक्टर भयो, हेबिटेट भनेको सबै कहाँ पाइन्छ? अल एक्वेटिक। एक्वेटिक भनेको पानीमा पाइने हो। मोस्टली मराइन, धेरै जसो कहाँ पाइने हो? मराइनमा। र केही चाहिँ फ्रेस वाटरमा चाहिँ पाइन्छ। त्यो फ्रेस वाटरमा पाउने भनेको स्पोन्जिला, यहाँ लेखेको छ नि स्पोन्जिला, त्यो फ्रेस वाटरमा चाहिँ पाइन्छ। जुन यस पेकुलियर हुन्छ, जुन अलिकति एक्सेप्सनल हुन्छ, त्यस्तै क्वेसनहरू चाहिँ इक्जाममा चाहिँ आउँछ। त्यही भएर याद गर्ने, हेबिट्याटमा पानीमा पाइन्छ, धेरै जसो चाहिँ मराइनमा, थोरै चाहिँ फ्रेस वाटरमा। जस्तो एउटा इक्जाम्पल छ स्पोन्जिला। स्पोन्जिला कहाँ पाउने हो? फ्रेस वाटरमा। अब दोस्रो पोइन्ट छ बडी फर्म। सेसाइल भनेको चाहिँ के हो? बिना स्टलको, स्टल्क नभएको। सेडेन्टी भनेको एकै ठाउँमा बसेको, सोलेटी भनेको सिङ्गल, कोलोनियल भनेको ग्रुपमा। अब याद गर्ने, पोरिफेरा जुन हुन्छ त्यो बिना स्टलको हुन्छ, एकै ठाउँमा फिक्स प्लेसमा बसेको हुन्छ। सोलेटी भनेको सिङ्गल हुन्छ अनि कोलोनियल भनेको ग्रुपमा चाहिँ हुन्छ। अब एडल्ट जुन हुन्छ नि, त्यो एडल्ट चाहिँ नन मोटाइल हुन्छ, यो पनि मेन्सन गर्दा चाहिँ हुन्छ। जुन एडल्ट पोरिफेरा हुन्छ, एडल्ट नन मोटाइल, नन मोटाइल हुन्छ। तर लार्भा चाहिँ मोटाइल हुन्छ। लार्भा के हुन्छ? मोटाइल, अनि एडल्ट नन मोटाइल। उनको मुभ गर्न सक्दैन, एकै ठाउँमा बसेर। सेडेन्टी भनेको फिक्स प्लेसमा बसेको चाहिँ हुन्छ।
अब यो यहाँ चाहिँ मैले सेसाइलको मिनिङ चाहिँ बुझाउन चाहिँ खोजेको। यसमा चाहिँ हेरौँ, यो एउटा कुनै फ्लावर छ, फ्लावरमा बुझ्न चाहिँ सजिलो हुन्छ। यदि मान्यो कि यो स्टल्क छैन, यो डन्डा जस्तो छैन भने यो के भयो? Sessile flower. डन्डा छ भने त्यसलाई भन्छ स्टल्क फ्लावर। त्यस्तै चाहिँ मान्यो कि यो कुनै बडी भयो, एउटा लिकोसोनेलियाको इक्जाम्पल दिएको छ। यो कुनै बडी डाइरेक्टली सबस्ट्राटममा एट्याच भएको छ, यसमा डन्डा जस्तो छैन भने त्यसलाई भन्छ सेसाइल। डन्डा जस्तो छ भने त्यसलाई भन्छ स्टल्क। के भन्छ? स्टल्क। अब अर्को हो बडी पोर्स। बडीमा यति धेरै प्वाल हुन्छ कि गन्न सकिँदैन। जस्तो यो पिक्चरमा हामी चाहिँ हेरौँ, एउटा चाहिँ स्पोन्जको पिक्चर चाहिँ राखेको छ र यसरी यसरी जुन थोप्लो दिएको छ त्यो थोप्लो भनेको चाहिँ के हो? के होला? पोर्स भन्छ। के भन्छ? पोर्स। अनि त्यो पोर्स चाहिँ टु टाइप्सको चाहिँ हुन्छ। यसमा पोर्स याद गर्ने र पोर्समा याद गर्ने ओस्टिया र अर्को याद गर्ने ओस्कुलम। र यो ओस्टिया र ओस्कुलममा चाहिँ के याद गर्ने? ओस्टिया भनेको माउथको काम गर्छ, यो लास्टको मात्र याद गर्दा हुन्छ। अनि ओस्कुलम जुन हुन्छ एनसको काम गर्छ। किनभने ओस्टिया भएर चाहिँ के हुन्छ? पानी भित्र छिर्छ, पानी सँगसँगै खाना पानी पनि लिन्छ, यसले खाना लिने काम चाहिँ गर्छ। र जुन माथि टुप्पोमा हामी माउथ जस्तो देखिन्छौँ त्यहाँबाट निस्किने काम गर्छ। त्यो माथि टुप्पोको ओपनिङलाई भन्छ ओस्कुलम। यसको बडीमा यति धेरै प्वाल हुन्छ, सबै प्वालबाट पानी छिर्छ र पानी सँगसँगै फुड पनि लिने काम चाहिँ गर्छ। र जुन माथि हुन्छ त्यो ओस्कुलम भन्छ, ओस्कुलमबाट निस्किने काम चाहिँ गर्छ। त्यसैले ओस्टिया के काम गर्छ? माउथको। अनि ओस्कुलम के काम गर्छ? एनसको। यो कुरा चाहिँ याद गर्ने, ठिक छ? खै त कसैले रेस्पोन्स गरेन त?
ठिक छ सर, ठिक छ।
ल, कुनै ठाउँमा कन्फ्युजन भयो भने चाहिँ सोध्ने।
हस् सर।
सिम्पल भाषामा के याद गर्ने? ओस्टिया माउथ भयो जुन चाहिँ धेरै ओपनिङ हुन्छ, धेरै ओपनिङ हुन्छ भने मेनी माउथेड एनिमल लेख्दा पनि हुन्छ। सेभरल माउथ या त मेनी लेखिहाले त मेनी माउथेड एनिमल पोरिफेरा हो, जुन जसको माउथ गर्न सक्दैन, यति धेरै प्वाल चाहिँ हुन्छ। र ओस्कुलमको नम्बर चाहिँ फिक्स हुन्छ, एउटा हुन्छ, कुनै कुनैमा धेरै हुन्छ। यहाँ पनि मेन्सन गरिदिएको छु मैले, लिकोसोनेलियामा र साइकनमा चाहिँ एउटा हुन्छ ओपनिङ भनेको ओस्कुलमको, तर सेभरल हुन्छ युएस्पोन्जियामा। युएस्पोन्जियामा ओस्कुलम चाहिँ धेरै हुन्छ। त्यसैले ओस्टिया एउटा होइन धेरै हुन्छ, अनि ओस्कुलम युजुअली एउटा हुन्छ, कुनै कुनैमा धेरै हुन्छ। अब नम्बर 4 पोइन्टमा हामी चाहिँ अब सिमेट्री लेखेको छ। यो युजुअली असिमेट्री हुन्छ अनि कुनै कुनै रेडियल सिमेट्रिकल हुन्छ। जस्तो इक्जाम्पल हो ल्युकोसोलेनिया। रेडियल सिमेट्रिकल भनेको यदि बडीलाई बिचलाई लिएर, जस्तो माने कि यसलाई मैले काट्न थालेँ, यसरी काट्यो या त यसरी काट्यो या त यसरी काट्यो, तर सेन्टरलाई लिएर काट्यो भने जहाँबाट पनि इक्वलमा काट्यो भने, इक्वल जहाँबाट डिभाइड गर्यो तर इक्वल पार्टमा डिभाइड हुन सक्यो भने त्यसलाई भन्छ रेडियल सिमेट्री। तर जहाँबाट पनि इक्वलमा डिभाइड हुन सकेन भने त्यसलाई भन्छ असिमेट्री। धेरै जसो असिमेट्री हुन्छ, कुनै कुनै रेडियल सिमेट्री हुन्छ, जस्तो ल्युकोसोलेनिया। अब धेरै जसो असिमेट्री नै हुन्छ, त्यो कुरा चाहिँ याद गर्ने। अब त्यसपछि level of body organization, body organization cellular level चाहिँ हुन्छ। यो मल्टी सेलको अर्गानिजम भए पनि यसमा चाहिँ सेलुलर लेभल नै बडी अर्गनाइजेसन चाहिँ भनिन्छ। त्यसैले यो क्वेसन पनि इम्पोर्टेन्ट छ कि बडी अर्गनाइजेसन पोरिफेरामा कुन टाइपको हुन्छ।
सेलुलर लेभल चाहिँ हुन्छ। अब सेलुलर लेभल चाहिँ भन्नुको कारण चाहिँ के हो कि यसको बडीमा धेरै सेल भए पनि सबै सेलले खाने काम गर्छ, सबै सेलले दिशा गर्ने काम गर्छ, सबै सेलले सबै काम गर्छ। जुन हरेक एक्टिभिटी हुन्छ त्यो सबै सेलले गर्छ, त्यही भएर यसलाई भन्छ cellular level of body organization। अब बडी प्लानको कुरा गर्दाखेरि चाहिँ सेल एग्रिगेट बडी प्लान हुन्छ। सेल एक ठाउँमा त बस्यो तर सबैले इन्डिपेन्डेन्ट काम चाहिँ गर्छ, त्यसैले सेल एग्रिगेट प्लान चाहिँ भनिन्छ। अब 6 नम्बर 7 नम्बरको सिलोम जुन छ असिलोमेट अर्गानिजम चाहिँ हुन्छ। यसको बडीमा क्याभिटी हुन्छ, त्यसलाई स्पोन्जोसिल भन्छ। तर त्यो स्पोन्जोसिल भनेको बडी क्याभिटी हुँदैन। बडी क्याभिटीको डेफिनेसन, सिलोमको डेफिनेसन के हुन्छ? एलिमेन्ट्री केनाल र गट र बडी वालको बिचको स्पेसलाई चाहिँ भन्छ। तर यसमा एलिमेन्ट्री केनालै हुँदैन, त्यही भएर चाहिँ सिलोम हुने कुरै भएन। जसमा एलिमेन्ट्री केनाल हुन्छ भने बल्ल सिलोम भन्न पाइन्छ, नत्र चाहिँ हुँदैन। 8 नम्बरमा बडीमा दुईटा लेयर चाहिँ पाइन्छ, त्यसैले यसलाई भन्छ डिप्लोब्लास्टिक। के भन्छ? डिप्लोब्लास्टिक। एउटा हुन्छ आउटर लेयर, अर्को हुन्छ inner layer. Outer layer pinacoderm हुन्छ, यसलाई हामी एक्टोडर्म पनि भन्न मिल्छौँ। तर पिनाकोडर्म चाहिँ किन लेखिदिएको छु? किनकि पिनाकोसाइट सेलबाट बनेको हुन्छ, त्यही भएर। र केही ठाउँमा पोरोसाइट सेल पनि हुन्छ। पोरोसाइट सेलमा चाहिँ ओपनिङ हुन्छ, प्वाल हुन्छ, पोर हुन्छ, जसबाट छिर्छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यो मैले यहाँ गोलो लगाएको, यसमा हेर त पोरोसाइट सेल छ अनि त्यसको सेन्टरमा प्वाल चाहिँ छ, जसबाट पानी छिर्ने काम चाहिँ गर्छ। र पिनाकोसाइट सेल हुन्छ, त्यो फ्ल्याट सेललाई भनिन्छ। त्यसैले पिनाकोसाइट सेल भएकोले गर्दा यसलाई पिनाकोडर्म चाहिँ नाम दिएको हो। र जुन भित्रको लेयर हुन्छ, जुन यहाँ देखिरहेका छौँ, यो लेयर इनर लेयर भयो, कोलार सेल लेखेको छ नि, यो कोलार सेल भनेको कोएनोसाइट सेल हो, त्यसैले यसलाई भन्छ कोएनोडर्म। ठिक छ, कोएनोडर्म, कोएनोडर्म भित्रको लेयर अनि पिनाकोडर्म बाहिरको लेयर। ठिक छ। ल यतिसम्म बुझेछ नि?
छ सर।
एकैछिन मैले 16 जनामा 13 जना बच्यो त। ल अर्को न्युट्रिसन कुन टाइपको हुन्छ?
होलोजोइक।
हो, होलोजोइक। होलोजोइक न्युट्रिसन भनेको एनिमल टाइपको न्युट्रिसन जसले खाना खाने काम चाहिँ गर्छ, त्यसलाई भन्छ होलोजोइक न्युट्रिसन। अनि डाइजेसन सेलको भित्र हुन्छ, त्यसैले इन्ट्रासेलुलर डाइजेसन। यो इन्ट्रासेलुलर डाइजेसन प्रोटोजोआमा पनि हुन्छ, त्यसैले पोरिफेरालाई युनिसेलुलर र मल्टिसेलुलरको कनेक्टिङ लिङ्क पनि भनिन्छ, जस्तो प्रोटोस्पोन्जिया भयो। अब त्यो पछि पनि आउँछ, पहिला हामी यो बुझ्यौँ इन्ट्रासेलुलर डाइजेसन चाहिँ हुन्छ, भनेको सेलको भित्र डाइजेसन हुन्छ। एक्सक्रिटरी अर्गन या एक्सक्रिटरी सब्सटान्स मेनली चाहिँ अमोनिया हुन्छ। एक्वेटिक अर्ग्यानिजमको प्रायः जसो एक्सक्रिटरी प्रोडक्ट चाहिँ अमोनिया हुन्छ। यो कुरा चाहिँ याद गर्ने, दिमागमा बसाल्ने एक्वेटिकको। ठिक छ। अर्को रिप्रोडक्सन, धेरै जसो यिनीहरू चाहिँ हर्माफ्रोडाइट हुन्छ।
र केही मात्रै युनिसेक्सुअल हुन्छ, जस्तो इयोस्पोन्जिया के हो? युनिसेक्सुअल हो, मेल फिमेल छुट्टा छुट्टै हुन्छ, न त धेरै जसो बाइसेक्सुअल नै हुन्छ, हर्माफ्रोडाइट जसलाई चाहिँ भनिन्छ। अब याद गर्ने, जति हायर अर्ग्यानिजम हुन्छ त्यसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन मेनली हुन्छ, तर लोवर अर्ग्यानिजमहरूमा चाहिँ असेक्सुअल सेक्सुअल दुईटै रिप्रोडक्सन चाहिँ हुन्छ। असेक्सुअल फ्रेगमेन्टेसनबाट हुन्छ, बडिङबाट हुन्छ, र यो सोधिएको आइओमा 2002 मा सोधिएको छ, गेम्युलबाट चाहिँ हुन्छ। त्यसैले गेम्युल फर्मेसन अकर्स इन सोधियो भने चाहिँ पोरिफेरामा टिक लगाउने, या त asexual method of reproduction in Porifera by the gemmule पनि याद गर्ने। फ्रेगमेन्टेसन बडिङ त सबैले याद हुन्छ। फ्रेगमेन्टेसन भनेको के हो? जस्तो मानौँ कि एउटा कुनै चाहिँ पोरिफेरा भयो, पोरिफेरा स्पेसिस भयो, जस्तो मानौँ कि यो हामी साइकन नै भनौँ, यसको एउटा पार्ट दुईटा पिसमा डिभाइड भयो, काटियो या त आफै चुडियो, दुईटामा डिभाइड भयो, त्यो दुईटा बडी जेनेरेट चाहिँ गर्छ। त्यो भनेको फ्रेगमेन्टेसन भयो। अब जस्तो माने कि एउटा बडी भयो कुनै यसरी, अनि यसमा एउटा बड निस्क्यो र त्यो बड ठुलो हुँदै गयो र मेन बडीबाट डिट्याच भएर बाहिर निस्क्यो, यसलाई भन्छ बडिङ। र यहाँ मैले पिक्चर राखिदिएको छु। त्यो गेम्युल भनेको एउटा सानो डल्लो जस्तो हुन्छ, जुन बडीको यो जुन देखिरहेका छौँ हामी, त्यो बडीको भित्र हुन्छ, यसलाई इन्टरनल बड भन्दा पनि हुन्छ। यो इन्टरनल बड तब कुनै बडी डेड भयो भने त्यहाँबाट नयाँ अर्ग्यानिजम जेनेरेट चाहिँ गर्छ गेम्युलबाट चाहिँ। त्यो पनि असेक्सुअल रिप्रोडक्सनकै मेथड चाहिँ भयो। जुन पिक्चर मैले अगाडि देखाइरहेको छु यो गोलो लगाएर, त्यो ग्याम्युलको स्ट्रक्चर हो जसबाट एउटा नयाँ बडी बन्न सक्छ। अनि यो असेक्सुअल मेथड अफ रिप्रोडक्सन हो। ठिक छ। यहाँ नम्बर मिस्टेक भएछ, यहाँ चाहिँ 10 हुनुपर्ने हो, यसलाई यो 11। अब इन्भर्टिब्रेट एउटा हो जसमा चाहिँ न्युरोन पाइँदैन, 2006 मा सोधेको छ यो क्वेसन। इन्भर्टिब्रेट विदाउट न्युरोन, जसमा न्युरोन हुँदैन, नर्भस सिस्टम यसमा चाहिँ हुँदैन, सिम्पल भाषामा त्यो याद गर्दा हुन्छ। बुझ्यो? कुन इन्भर्टिब्रेटमा न्युरोन हुँदैन?
Yes.
कुन फाइलममा?
Porifera.
Porifera.
Good, Porifera. ल अर्को हामी हेरौँ लार्भा। यसको लार्भाको नाम हो एम्फिब्लास्टुला र पेरेन्काइमुला लार्भा हो। जुन एम्फिब्लास्टुला लार्भा जुन हुन्छ नि त्यो हलो हुन्छ, भनेको त्यसको भित्र क्याभिटी हुन्छ। अनि जुन लिकोसोनिलिया हुन्छ त्यसको भित्र क्याभिटी हुँदैन, त्यसलाई भन्छ सलिड हुन्छ त्यसको लार्भा चाहिँ। यो कुरा याद गर्ने। एम्फिब्लास्टुला लार्भा होलो हुन्छ, पेरेन्काइमल लार्भा सलिड हुन्छ। इक्जाम्पल जस्तो साइकनमा चाहिँ एम्फिब्लास्टुला लार्भा हुन्छ अनि लिकोसोनेलियामा पेरेन्काइमुला लार्भा पाइन्छ। ठिक छ?
ठिक छ सर।
अब एउटा मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर हो, यो पटक पटक चाहिँ सोध्ने गरिएको पाइन्छ। अब हेर यहाँ चाहिँ केनाल सिस्टम चाहिँ बडीमा चाहिँ पाइन्छ। केनाल सिस्टम भनेको चाहिँ के हो? जसबाट वाटर सर्कुलेट गर्छ। जस्तो यसमा चाहिँ हामी हेर्न सक्छौँ, डर्मल ओस्टिया यहाँ लेखेको छ। यो जति पनि यहाँ बडीमा, यत्रो बडीमा चाहिँ यसरी ट्युब जस्तो यसरी गएको छ, केनाल जस्तो, यो सबै चाहिँ वाटर केनाल हो। अनि वाटर केनालको जुन बाहिरको ओपनिङ हुन्छ त्यसलाई भन्छ ओस्टिया। यहाँ लेखेको पनि छ, ingressing water through the dermal ostia भनेको जुन वाटर छ त्यो भित्र प्रवेश गरिरहेको छ बडीको भित्र त्यो ओस्टियाबाट। र यो मैले भर्खरै भनेको यो ट्युब लाइक स्ट्रक्चर जुन हुन्छ त्यसलाई भन्छ केनाल। के भन्छ? केनाल। अब वाटर इन्टर गर्छ त्यसैले वाटर केनाल भन्दा पनि हुन्छ। र अब यो के केमा मद्दत चाहिँ गर्छ? अब वाटर सँगसँगै के जान्छ? खाना जान्छ, न्युट्रिसनमा मद्दत गर्यो। अक्सिजन जान्छ, रेस्पिरेसनमा मद्दत गर्छ। वेस्टलाई पनि रिमुभ गरेर निकाल्नमा मद्दत चाहिँ गर्छ। र यो वाटर केनाल सिस्टममा भएर बडीको वालमा गयो, त्यसपछि यहाँ चाहिँ सेन्टरमा क्याभिटी छ, यसलाई स्पोन्जोसिल भन्छ, यहाँ लेखेको छ। स्पोन्जोसिलबाट माथि चाहिँ ओस्कुलमको ओपनिङ हुन्छ र ओस्कुलमबाट बडीभन्दा बाहिर चाहिँ जान्छ। त्यसैले जब ओस्टियाभित्र छिरियो, केनालमा गयो भने पानी सँगसँगै गएको मेटेरियलले न्युट्रिसनमा, खानामा, सास फेर्नमा र एक्सक्रिसनमा मद्दत गर्छ। यो सिग्निफिकेन्स हो केनाल सिस्टमको। अब केनाल सिस्टम कति टाइपको हुन्छ र कुन कुन टाइपमा के के स्ट्रक्चर चाहिँ हुन्छ, वाटर के केबाट चाहिँ छिर्छ भनेर कहिलेकाहीँ सोधिन्छ। ठिक छ? सोधिन्छ यो केनाल सिस्टम। कति टाइपको केनाल सिस्टम हुन्छ?
Three types.
Three types. एउटा एस्कन टाइपको हुन्छ, यसलाई भन्छ सिम्पलेस्ट। स्पोन्जोसिलको लाइनिङ चाहिँ कोएनोसाइट सेलबाट चाहिँ हुन्छ। र वाटर फ्लो यसमा हेरौँ, डर्मल ओस्टिया भनेको बाहिर भयो, अनि केनाल भएर चाहिँ स्पोन्जोसिलमा गयो र लास्टमा ओस्कुलममा गएर ओपन हुन्छ। यो एकदमै सिम्पलेस्ट टाइप चाहिँ हो। यो वाटर फ्लो चाहिँ देखाएको छ यसमा, जुन चाहिँ ल्युकोसोलेनियामा हुन्छ। कुनमा हुन्छ? ल्युकोसोलेनियम। बुझ्यो कुरा?
Yes, sir.
ल अर्को दोस्रोको नाम हो साइकन टाइप। साइकन टाइप भनेको या त एस्कोनोइड टाइपको केनाल सिस्टम भनेको अलिकति एडभान्स टाइपको हो, अलिक कम्प्लिकेटेड हुन्छ यो, किनभने यसमा चाहिँ धेरै केनाल पाइन्छ र पोर्सहरू पनि धेरै हुन्छ र फाइनली चाहिँ ओस्टियाबाट छिर्ने हो, ओस्कुलमबाट निस्किने हो, सबैलाई थाहा छ। अब यहाँ पनि लेखेको छ ingression of water through dermal ostia, dermal ओस्टियाबाट छिर्यो। अब त्यसपछि केमा जान्छ? इन्करेन्ट केनालमा जान्छ। इन्करेन्ट केनाल भनेको ल्याउने, वाटरलाई ल्याउने यहाँ चाहिँ छ। त्यसपछि प्रोसोपाइलमा, प्रोसोपाइल भनेको अर्को ओपनिङ भयो। अब त्यसपछि फेरि रेडियल केनालमा जान्छ, यहाँ चाहिँ रेडियल केनाल। त्यस फेरि जान्छ अपोपाइलमा, अर्को ओपनिङमा। त्यसपछि स्पोन्जोसिलमा जान्छ, यो क्याभिटी भयो स्पोन्जोसिल। अनि लास्टमा ओस्कुलममा जान्छ, ओस्कुलमबाट आउट चाहिँ हुन्छ। त्यसैले एकचोटि मसँग रिपिट गर। फर्स्टमा पानी कहाँ आयो? डर्मल ओस्टिया, ओस्टियामा आयो। कहाँ आयो? खै बोलेको त? ल बोलेन भने अगाडि बढौँ। ओस्टियाबाट केमा जान्छ? इन्करेन्ट केनालमा। इन्करेन्ट केनालबाट प्रोसोपाइलमा, प्रोसोपाइलबाट रेडियल केनाल, रेडियल केनाल अपोपाइलमा, स्पोन्जोसिलमा, ओस्कुलममा, ओस्कुलमबाट आउट हुन्छ। याद गर्ने कि साइकनमा साइक्नोइड टाइपको चाहिँ हुन्छ, त्यति याद गर्दा चाहिँ हुन्छ। अब वाटर फ्लो याद गर्यो भने झन् राम्रो, कहिले काहीँ सोधिन्छ।
ल अर्को ल्युकन टाइप, ल्युकन टाइपको केनाल सिस्टम या त ल्युकोनिया टाइपको केनाल सिस्टम, यो सबैभन्दा कम्प्लिकेटेड हो र यसको बडी वाल एकदमै थिक चाहिँ हुन्छ। र यसमा अब योहरू याद नगरे पनि केही फरक चाहिँ परेन। फ्ल्याजिलेट चेम्बर चाहिँ बनाउँछ जुन रेडियल केनाल भएर चाहिँ आउँछ। इन्करेन्ट केनाल प्रायः जसो चाहिँ इरेगुलर हुन्छ र ब्रान्च चाहिँ हुन्छ। एक्सरेन्ट केनाल चाहिँ स्पोन्जोसिलमा ओपन हुन्छ। यही कुरा लेखेको छ, वाटर फ्लो याद गर्दा हुन्छ। ओस्टिया भयो, यो भयो ओस्टिया ओपनिङ। त्यसपछि सानो केनाल हुन्छ जसलाई इन्करेन्ट केनाल भन्छ। त्यसपछि एउटा ओपनिङ हुन्छ, यहाँ चाहिँ ओपनिङ, त्यसलाई भन्छ प्रोसोपाइल। त्यसपछि अर्को हुन्छ एउटा यो क्याभिटी जस्तो देखिन्छ नि, यो क्याभिटी थुप्रो देखिन्छ नि, यसलाई भन्छ फ्ल्याजिलेटेड चेम्बर। त्यसपछि अर्को ओपनिङ हुन्छ भने त्यसलाई भन्छ अपोपाइल। त्यसपछि अर्को केनाल हुन्छ त्यसलाई भन्छ एक्सकरेन्ट केनाल। अनि लास्टमा गएर चाहिँ हुन्छ सेन्ट्रल क्याभिटीमा ओपनिङ, यसलाई स्पोन्जोसिल भन्छ, स्पोन्जोसिलबाट बाहिर आउँछ। यति कम्प्लिकेटेड हुन्छ। ओस्टिया भयो, त्यसपछि incurrent canal, prosopyle, flagellate chamber, apopyle, excurrent canal, spongocoel र ओस्कुलममा जान्छ। सबभन्दा कम्प्लिकेटेड केनाल सिस्टम भयो यो। ठिक छ नि? प्रेजिना?
Yes, sir.
बुझिरहेछ नि?
छ सर।
ल अब त्यसपछि हामी यो थोरै चाहिँ स्केलेटन चाहिँ सोध्दैन, एउटा मात्रै स्केलेटनबाट के सोध्ने हो, स्पाइकुल्स पाइन्छ भनेर त्यति हो। स्केलेटन भनेको हार्ड स्ट्रक्चर जसले बडीलाई सपोर्ट गर्छ र यसको स्पाइकुल्स हुन्छ नि त्यो बडीको भित्र हुन्छ, त्यसलाई भन्छ इन्डोस्केलेटन। बाहिर हुँदैन, भित्र हुन्छ। के भन्छ? इन्डोस्केलेटन। के भन्छ?
इन्डोस्केलेटन।
हो। अब बडीभित्र हुन्छ, जुन हामीले पढेका थियौँ नि, एकचोटि फेरि चाहिँ म ब्याकमा जान्छु। यहाँहरू यो बाहिरको लेयर भयो पिनाकोडम, अनि यो कोआनोडम भयो, अनि भित्र हेर त स्पाइन जस्तो छ, काँडा जस्तो। यसको यो बिचको जुन ग्याप देखिन्छ जसमा स्पाइन र के अमोबोसाइट सेलहरू हुन्छ, त्यो भनेको मिसोग्लोइया या त मिसेनकाइम हो, जसको भित्र हुन्छ स्पाइकुल्स, त्यसैले इन्डोस्केलेटनमा आउँछ। अब यो डिफ्रेन्ट टाइपको स्पाइकुल चाहिँ हुन्छ। मोनोएक्जन भनेको एउटा एक्सिस हुन्छ, त्यसलाई भन्छ साइकोनमा हुन्छ, यो प्लेक्टेला। ट्राइएक्जोन भनेको तिनवटा हुन्छ, हेक्सेट्रिनालिडामा हुन्छ। टेट्राएक्जोन भनेको चारवटा रे हुन्छ, क्यालकेरियामा हुन्छ। पोलिएक्जोन भनेको धेरै रे हुन्छ, जुन हामीले यसमा हेर्न सक्छौँ, धेरै रे भएको, जुन चाहिँ क्यालकेरियामा नै के स्पेसमा हुन्छ। यो कुन कुनमा हुन्छ त्यो सोध्दैन, त्यसैले झमेला हामी नफसौँ। अब डिफ्रेन्ट टाइपको सेल्स पाइन्छ, अनि यो सेलको काम चाहिँ के हो त्यो चाहिँ कहिले काहीँ सोधिदिन सक्छ। अब कहिले काहीँ सोधे पनि चाहिँ पढ्नु त पर्यो। हामी हेरौँ, Cell type amoebocyte sale हुन्छ जुन चाहिँ डिफ्रेन्ट टाइपमा डिफ्रेन्सिएट भएर डिफ्रेन्ट डिफ्रेन्ट काम चाहिँ गर्छ। आर्कियोसाइट सेल हुन्छ जुन लार्जेस्ट सेल हो, अनडिफ्रेन्सिएट सेल हो, जुन कुनै पनि सेल बनाउन सक्छ। टोटिपोटेन्ट भनेको के हो? जुन कुनै पनि सेल बनाउन सक्छ त्यसलाई भन्छ टोटिपोटेन्ट। के भन्छ? टोटिपोटेन्ट। टोटिपोटेन्ट भनेको जसको डिभाइड गर्ने क्यापेसिटी हुन्छ, डेभलप गर्ने क्यापेसिटी हुन्छ, अरू सेल बनाउने क्यापेसिटी हुन्छ, त्यसैले यसलाई अनडिफ्रेन्सिएटेड सेल पनि भनिन्छ टोटिपोटेन्ट सेललाई चाहिँ। अनि यसले सेक्स सेल पनि बनाउँछ, भनेको स्पर्म ओभा पनि बनाउन मद्दत चाहिँ गर्छ आर्कियोसाइट सेलले चाहिँ। ल अब यही अमिबोसाइट सेल चाहिँ अब डिफ्रेन्टमा मोडिफाई भएको देखिन्छ। जस्तो हामी हेऱ्यौँ यहाँ चाहिँ ट्रोफोसाइट सेल, ट्रोफोसाइट सेलले न्यू इन्डिभिजुअललाई न्युट्रिसन दिने काम चाहिँ गर्छ। त्यसै गरी थेसोसाइट सेलले फुड स्टोर गर्छ, खाना स्टोर गर्ने काम चाहिँ गर्छ थेसोसाइट सेलले। र कोलेनोसाइट सेलले एउटा कनेक्टिङ सेलको रूपमा चाहिँ काम गर्छ, जसले चाहिँ कोलाजन फाइबर चाहिँ रिलिज गर्छ र जस्तो एउटा आउटर लेयर भयो, इनर लेयर भयो, त्यसलाई जोड्नको लागि मद्दत चाहिँ गर्छ। त्यसैले यसलाई भन्छ कनेक्टिङ सेल, कोलेनोसाइट सेल। अर्को हुन्छ क्रोमोसाइट सेल, जुन पिगमेन्टेड सेल हो, जसले कलर दिने काम चाहिँ गर्छ। पिगमेन्टेड सेल जसले के गर्छ? कलर दिने काम गर्छ। ल अर्को थुप्रो सेलहरू त्यहाँ दिएको छ, त्यसमा स्केलेरोब्लास्ट सेल चाहिँ अलि इम्पोर्टेन्ट छ, आर्कियोसाइट सेल चाहिँ इम्पोर्टेन्ट चाहिँ छ सुरुको फर्स्ट सेल। अब स्क्लेरोब्लास्ट भनेको स्केलेटन बनाउँछ र स्केलेटन बनाउनको लागि स्पाइकल्स बनाउँछ, यो कुरा याद गर्ने। यो पनि तीन टाइपको हुन्छ। क्याल्कोब्लास्ट भनेको क्याल्सियम कार्बोनेटबाट बनेको स्पाइकल्स बनाउँछ, सिलिकोब्लास्ट भनेको सिलियाबाट बनेको बनाउँछ, स्पोन्जियोब्लास्ट भनेको स्पोन्जिन फाइबर बनाउने काम चाहिँ गर्छ यसले। यो स्क्लेरोसाइट स्क्लेरोब्लास्ट सेलको नाम चाहिँ हो। अब अर्को सेलको नाम हो मायोसाइट सेल, जसले मसल्सको काम चाहिँ गर्छ। मसल्सको काम चाहिँ के हो? कन्ट्राक्सन रिल्याक्सेसन गर्छ, त्यसैले कन्ट्राक्टाइल सेल पनि भनिन्छ यसलाई। र ओस्टियाको ओपनिङ र क्लोजिङलाई यसले चाहिँ गर्छ। ल अर्को ग्ल्यान्ड सेल हुन्छ, जसले स्टिकी टाइपको सब्सटान्स, ग्लु टाइपको सब्सटान्स रिलिज गर्छ, जुन चाहिँ कुनै पनि बडीलाई सबट्याटनसँग एट्याच गर्न मद्दत चाहिँ गर्छ। अर्को हुन्छ पोरोसाइट सेल, जसमा प्वाल हुन्छ। अर्को यहाँ चाहिँ हेर, पिनाकोसाइटकै मोडिफिकेसन हो, जसमा सेन्टरमा प्वाल हुन्छ अनि यो त्यो प्वाल ओस्टियाको काम चाहिँ गर्छ। त्यसरी पोरोसाइट भनेको प्वाल भएको। कोएनोसाइट सेल यसमा मैले देखाएको छु, यसमा फ्ल्याजिला हुन्छ। फ्ल्याजिलाको हेल्पबाट वाटर करेन्ट प्रोभाइड चाहिँ गर्छ। मैले यहाँ लेखिदिएको छु, एकचोटि पढ्दा हुन्छ। Flagellate cell lines spongocoel, स्पोन्जोसेललाई लाइन गर्छ, create water current, water current create गर्छ, help in ingestion and digestion, ingestion digestion गर्नमा मद्दत पुर्याउँछ कोएनोसाइट सेलले या त कोलार सेलले। अब यसमा हामीले काम लाग्यो के के? कोलार सेल भयो, पोरोसाइट सेल चाहिँ भयो, स्क्लेरोसाइट सेल चाहिँ भयो। यो इम्पोर्टेन्ट हो हाम्रो लागि। अब यसको लागि हामीलाई इम्पोर्टेन्ट हो आर्कियोसाइट सेल र ट्रोफोसाइट सेल।
ठिक छ। छ कन्फ्युजन यसमा? छ कन्फ्युजन कसैलाई?
छैन सर।
छ कसैलाई कन्फ्युजन? छैन। ल, अब पोरिफेरालाई डिभाइड गरेको तिनवटा क्लासमा के को बेसिसमा? त्यही अघि भनेको थिएँ नि इन्डोस्केलेटन जुन स्पाइक्युल्स हो, त्यो स्पाइक्युल्सको कम्पोजिसनको आधारमा चाहिँ फर्स्टको नाम हो क्यालकेरिया। नामबाट नै स्पष्ट हुन्छ कि यसमा चाहिँ के के हुँदो रहेको छ भनेर। के नाम हो? क्यालकेरिया। क्याल्सियम कार्बोनेटबाट बनेको स्पाइक्युल्स हुन्छ। अब यो टाइप हो स्पाइक्युल्सको, यो मोनोएक्जोन, टेट्राएक्जोन, ट्राइएक्जोन, यो हामीलाई काम छैन। स्पाइक्युल्स क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ, त्यति मात्रै याद गर्दा चाहिँ हुन्छ यो क्लासको क्यारेक्टरबाट चाहिँ। अरू अरू याद गर्ने यो के भन्छ इक्जाम्पलहरू, जस्तो अब अर्को यो मराइनमा मात्रै पाइन्छ, समुद्रमा मात्रै पाइन्छ, सबै क्यारेक्टर हामी पढ्नको लागि पढौँ। एक्सन या त साइकन टाइपको क्यानल सिस्टम चाहिँ हुन्छ, युजुअली रेडियली सिमेट्रिकल चाहिँ हुन्छ यिनीहरू। बडी भास सेपको हुन्छ। भास भनेको जस्तो हामीले यो एउटा फ्लावर राख्ने त्यो गमला जस्तो हुँदैन, त्यसलाई भन्छ भास सेप, त्यस्तै टाइपको यसको बडी हुन्छ। साइकन लिकोसोनेलिया र ग्रान्सिया यसको इक्जाम्पल चाहिँ भयो। यो लिकोसोनेलिया, क्यालिथ्रियम भयो, ग्रेन्सिया भयो, तिनीहरू चाहिँ दिएको छ। लिकोसोनेलियालाई हेर त, यो लिकोसोनेलिया हो, कस्तो देखिन्छ? यो हामीले बिरुवा जस्तै देखिन्छ तर एनिमल चाहिँ हो। एकै ठाउँ बसिरहन्छ, कोलोनी बनाएर चाहिँ बस्छ। अब दोस्रो क्लासमा चाहिँ के पर्छ? हेक्जेक्टिनिलिडा। स्पाइक्युल सिलिकाबाट बनेको हुन्छ, सबै मराइन हुन्छ। साइकन या त लिकोन टाइपको केनाल सिस्टम पाइन्छ यसमा। यसको बडी डिफ्रेन्ट सेपको हुन्छ, त्यो भास सेपको भयो जुन यो हामी देखिरहेको छौँ भास सेप, कुनै कप सेप हुनसक्छ, कुनै फनेल सेप हुनसक्छ, यस्तै गरेर डिफ्रेन्ट सेपको पाउँछ हेक्साक्टिनिलिडाको बडी। युजुअली यो रेडियल सिमेट्रिकल हुन्छ। युप्लेक्टेला, यो धेरैचोटि सोधेको क्वेसन हो, which of the following is the Venus flower basket भनेको भेनस फ्लावर बास्केट भनेको चाहिँ के हो? साइकन, हाइलोनेमा, लिकोसोनेलिया। कुनमा टिक लगाउने? साइकन, युप्लेक्टेला, हाइलोनेमा, लिकोसोनेलिया। युप्लेक्टेलामा भेनस फ्लावर बास्केट भनेको केलाई भनिन्छ? युप्लेक्टेलालाई। केलाई भनिन्छ? युप्लेक्टेलालाई के भनिन्छ? भेनस फ्लावर बास्केट। ठिक छ। अब यसको अलिकति इन्ट्रेस्टिङ इक्जाम्पल छ, त्यो भनिदिन्छु। अब यो जापानमा युप्लेक्टेलालाई बिहेमा प्रायः जसो गिफ्ट गर्छ। एउटा मेजर कारण चाहिँ के हो कि यिनीहरू कोलोनीमा बस्छ। हामीले हेर्न सक्छौँ कति राम्रोसँग चाहिँ हामीलाई लाग्न सक्छ कि यो चाहिँ कसैले बनाएको हो या त नेचुरल हो कि यो कोलोनीमा बस्छ। कोलोनीमा बस्छ भने दुईटा हुन्छ, एउटा चाहिँ डिफेन्स हुन्छ भनेको अरूसँग चाहिँ लड्ने क्षमता प्रोभाइड चाहिँ गर्छ, र एकै ठाउँमा बस्यो भने चाहिँ लाइफको छुट्टै इन्जोयमेन्ट चाहिँ हुन्छ। त्यो हो। त्यही भएर चाहिँ यसलाई हामीले भन्न सक्छौँ, यिनीहरू चाहिँ के हुन्छ, ग्रुपमा बस्छ भनेर चाहिँ ग्रुपमा माया प्रेम बढी हुन्छ र त्यसैले मान्छेको जीवनमा पनि होस् भनेर चाहिँ गिफ्ट चाहिँ गर्छ। र यो तलको जुन छ त्यसलाई भन्छ हाइलोनेमा ग्लास रोप स्पोन्ज चाहिँ हो। यो हाइलोनेमाको बडी किनभने तल चाहिँ धागो जस्तो देखिन्छ, रोप जस्तो देखिन्छ, अनि माथि ग्लास जस्तो देखिन्छ, त्यही भएर ग्लास रोप स्पोन्ज भनिन्छ यसलाई। इयुप्लेक्टिला याद गर्ने, जसको नाम हो scientific name Euplectella, common name Venus flower basket. अनि ल्युकन टाइपको केनाल सिस्टम चाहिँ हुन्छ यसमा। बडी धेरै यसको म्यासिभ हुन्छ, भारी हुन्छ, भेरिएबल हुन्छ, इरेगुलर सेपको हुन्छ, असिमेट्री हुन्छ। यसलाई जसरी पनि यसरी यसरी जसरी पनि डिभाइड गरौँ, इक्वल पार्टमा डिभाइड हुँदैन। अनि इक्जाम्पल हो यो स्पोन्जिया, जसलाई बाथ स्पोन्ज भन्छ, स्पोन्जिलालाई फ्रेस वाटर स्पोन्ज चाहिँ भनिन्छ, क्लाइओनालाई भनिन्छ बोरिङ स्पोन्ज चाहिँ भनिन्छ, च्यालिङलाई चाहिँ मर्मेड ग्लोभ चाहिँ भनिन्छ, किनभने यो ग्लोभ जस्तो चाहिँ देखिन्छ, त्यही भएर यसलाई मर्मेड ग्लोभ चाहिँ भनिन्छ। र मैले सुरुमा नै भनेको थिएँ फर्स्ट स्लाइडमा कि प्रोटो स्पोन्जिया भनेको कनेक्टिङ लिङ्क हो के को, प्रोटोजोआ र पोरिफेराको। यो पनि इम्पोर्टेन्ट हो, सोधिन्छ। भनेको यो क्लासबाट क्लासको नाम र केबाट बनेको हुन्छ स्पाइकुल्स त्यो, र मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल र साइन्टिफिक नेम, कमन नेम दुइटै। यो स्पोन्जियालाई भन्छ बाथ स्पोन्ज, ई र बी याद गर्ने। अनि स्पोन्जिलालाई भन्छ फ्रेस वाटर स्पोन्ज, एसएफ याद गर्ने। ठिक छ। खै त उसले ठिक छ कि छैन?
ठिक छ सर।
गुड। अब यो ओस्केरेला भयो, क्लियोना भयो, स्पोन्जिला भयो, यो तलको जुन छ नि एकैछिन, यिनीहरू त्यो डेमो स्पोन्जियाको इक्जाम्पल हो, माथिको चाहिँ हेकिटिनेलिडाको। केही मैले एमसिक्यू राखिदिएको छु। ए आन्सर पनि राखेकै छ त, सजिलो भयो। ल फर्स्टमा के क्वेसन लेखेको छ? This about sponge is true. यिनीहरूमध्ये कुन चाहिँ ट्रु हो स्पोन्जको लागि? One mouth and innumerate exist. एउटा माउथ हुन्छ र धेरै एक्जिस्ट हुन्छ कि हुँदैन? हुँदैन, ठ्याक्कै उल्टो हुन्छ।
इन्युमेरेबल माउथ्स भनेको धेरै माउथ हुन्छ। वान एक्जिस्ट, वान एक्जिस्ट भनेको एउटा मात्रै ओपनिङ चाहिँ हुन्छ। लार्ज स्पेसियस स्टोमक हुन्छ कि हुँदैन? यसमा हुँदैन। Spicules are composite of chitin. Spicules काइटिनबाट बनेको हुन्छ? हुँदैन। या त क्याल्सियम कार्बोनेट, या त सिलिका, या त स्पोन्जिन फाइबर। काइटिन यसमा हुँदैन। त्यसैले अप्सन कुन हुन्छ?
Option B.
B. Dot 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 is the name of the dried skeleton of Venus flower basket. भर्खरै यो कुरा भनेको थिएँ। के को नेम हो भेनस फ्लावर बास्केट? के को नेम हो? खै बोलेको त?
Euplectella.
Euplectella हो। यो स्पोन्जिया भनेको बाथ स्पोन्ज हो। ल्युकोसोनेलियाको नै छैन कमन नेम। अनि स्पोन्जिला भनेको फ्रेस वाटर स्पोन्ज हो। युप्लेक्टेला भनेको भेनस फ्लावर बास्केट हो। Members of phylum Porifera are mostly fresh water animal but few are marine entities. यो उल्टो भयो, मराइन चाहिँ धेरै हुन्छ, फ्रेस वाटर चाहिँ कम हुन्छ। Marine, mostly marine animal but few are fresh entities, यो चाहिँ हो। एक्सक्लुसिभली फ्रेस वाटर एनिमल यो होइन, एक्सक्लुसिभली मराइन वाटर यो पनि होइन। त्यसैले option B. Animals lacking excretory, respiratory and circulatory structure are sponge, tapeworm, liver fluke, threadworms.
Sponges.
स्पोन्जमा हुँदैन। यो सबै काम एउटा सिस्टम मैले भनेको थिएँ, कुन सिस्टमले काम गरिदिन्छ? Excretion, respiration, circulation.
Water canal system.
Good, water canal सिस्टमले गर्छ। हो। These are multicellular grade entity. Vertebrate, sponge, prokaryote, coelenterates.
Sponges.
Sponges हो। सेलुलर भन या त मल्टिसेलुलर भन, किनभने मल्टिसेलुलर अर्गानिजम हो तर सेलसम्म मात्रै हुन्छ। मल्टिसेलुलर भए पनि सबै सेलले इन्डिपेन्डेन्ट काम गर्छ, त्यसले मल्टिसेलुलर ग्रेड पनि भनिन्छ स्पोन्जलाई। The group of animal to which Sycon belongs can be best described as. साइकनलाई कसरी हामी बेस्ट डिस्क्राइब गर्न चाहिँ सक्छौँ? Multicellular having tissue organization but not a body cavity. But not cavity त्यो ठिकै हो। मल्टिसेलुलर टिस्युसम्म हुँदै हुँदैन, त्यसैले यो भएन। युनिसेलुलर असेलुलर, युनिसेलुलर हुँदैन। Multicellular with gastrovascular cavity, multicellular हुन्छ, ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी पनि हुन्छ, हुँदैन। Multicellular without any tissue organization, multicellular त हुन्छ तर टिस्यु हुँदैन। त्यसैले अप्सन डी चाहिँ ठिक हो। यसको के होला? Collared flagellate cells that covers large parts of inner chamber of the sponge, helping water circulation to continue are. ल एन्सर त दिएको छु, सजिलो छ। कोएनोसाइट सेल हो, जसलाई कोलार सेल पनि भनिन्छ। पोरोसाइट सेल कहाँ हुन्छ? भित्र हुन्छ कि बाहिर हुन्छ त्यति भनिदेऊ ल। भित्र कि बाहिर हुन्छ?
बाहिर।
हो, बाहिर। पोरोसाइट सानो प्वाल हुन्छ, ओस्टिया यसले नै बियर गर्छ। अमिबोसाइट सेल कहाँ हुन्छ? भित्र बाहिर कि बिचमा?
बिचमा।
हो, दुईटा लेयरको बिचमा हुन्छ। पिनाकोसाइट सेल कहाँ हुन्छ? भित्र कि बाहिर कि बिचमा?
त्यो नि बिचमै हुन्छ होला।
होइन, बाहिर हुन्छ।
ए।
अमिबोसाइट सेल र अमिबोसाइटको मोडिफिकेसन सेलहरू चाहिँ बिचमा हुन्छ।
ल अर्को, this is a flagellate larva of Leucosolenia. Maggot के, म्यागोट जुन हुन्छ नि त्यो फ्लाइको लार्भा हो। केडियाको यतिकै नाम चाहिँ दिएको, खासै त्यस्तो लार्भा मैले सुनेको छैन। प्लानुला भनेको सिलिन्टिटाको लार्भाको नाम हो। प्यारेन्काइमुला भनेको चाहिँ स्पोन्जको नाम हो, स्पोन्जेसको एम्फीब्लास्टुला या त प्यारेन्काइमुला लार्भा। एम्फीब्लास्टुला साइकनमा हुन्छ, लिकोसोनेलियामा प्यारेन्काइमुला लार्भा चाहिँ हुन्छ। ल 10 नम्बरसम्म चाहिँ गरौँ। Poriferan evolution from protozoans is evidence by animal such as Paramecium, Euglena, Chlamydomonas, Proterospongia. यसले भनेको हो कि प्रोटोजोआ र एनिमलको बिचमा जुन इभिडेन्स गर्छ नि त्यो चाहिँ के हो? प्रोटेरोस्पोन्जिया। ठिक छ। अर्को हो the chambers common to all the type of canal system of sponges is. Excurrent canal सबैमा हुँदैन, रेडियल क्यानाल पनि सबैमा हुँदैन, इन्करेन्ट क्यानाल हुन्छ, तर डेफिनेटली भनिँदैन सिम्पल टाइपको एस्कन टाइपको क्यानालमा, तर ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी सबैमा कम्पलसरी हुन्छ नै, त्यसलाई प्याराग्यास्ट्रिक क्याभिटी पनि भनिन्छ स्पोन्जोसिललाई। त्यसैले option D is best option. ल आजलाई यति नै गरौँ। के क्वेरी छ भने चाहिँ सोध, नत्र आजलाई यति गरौँ। लास्टमा त नानीजना नै बच्यो त। र कसैलाई सोध्नु पर्ने?
सर।
छ रियाना?
सर बुझ्यो।
ल ठिकै छ, आजलाई यति नै गर्छु त्यसो भए। ल ओके, बाई बाई।